धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको टोखाको प्रसिद्ध विस्केट जात्रा भव्य रूपमा सम्पन्न भएको छ। सपन तीर्थ मेलासँगै सुरु भएको जात्रा शुक्रबार साँझ लिङ्गो ढलाइसँगै औपचारिक रूपमा समापन गरिएको हो। टोखा क्षेत्रमा नेवार समुदायको बहुल्य रहेको छ, जहाँ हरेक वर्ष झैँ यस वर्ष पनि परम्परागत शैलीमा धुमधामका साथ जात्रा मनाइएको थियो। नेवा गुठी टोखाका अध्यक्ष रमेश नापितका अनुसार वैशाख 1 गते सपन तीर्थ मेलासँगै सिन्दुर जात्राबाट विस्केट जात्राको औपचारिक सुरुवात हुने परम्परा छ। त्यसपछि वैशाख 2 गते बिहान टोखा नगरपालिका 2 स्थित गणेश स्थान थला गटोलमा सिन्दुर जात्रा गर्दै रथलाई नगर परिक्रमा गराई माथिल्लो लाछीमा लगेर बिसाउने गरिन्छ। वैशाख 3 गते बिहान पुनः सिन्दुर जात्रा गर्दै रथयात्रा सुरु हुन्छ। स्थललाई गुठी तथा गुठियारका घर घरमा पुर्याई बाली उठाउने चलन रहिआएको छ। दिउँसो हासल टोलमा रथ राखेर पूजा गर्ने परम्परा रहेको छ। साँझ स्थललाई सरस्वती चौरको पोखरीमा स्नान गराई इन्द्रायणी मसान कालीको परिक्रमा गरिन्छ र त्यसपछि सानो लाछीमा लगेर बिसाइन्छ। सोही रात गुठियाहरू भेला भई भजन कीर्तन गर्दै जागराम बस्ने परम्परा पनि जीवित रहेको छ। अन्तिम दिन बिहान सानो लाछीबाट सिन्दुर जात्रा गर्दै रथलाई गछेटोलमा लगेर बिसाइन्छ। त्यहाँ विधिपूर्वक सरकारी पूजा सम्पन्न गरी पुनः नगर परिक्रमा गरिन्छ र अन्ततः देवालयहरूमा भित्र्याउने गरिन्छ। यसरी 4 दिनसम्म सञ्चालन हुने टोखाको ऐतिहासिक विस्केट जात्रा यस वर्ष पनि सांस्कृतिक उल्लासका साथ सफलतापूर्वक सम्पन्न भएको छ।